हामीले दिँदै गरेको सेवा थुप्रै छ। थोरै थोरै केही पर्सेन्ट ऋण कारोबार पनि भयो, बचत कारोबार, ऋण कारोबार पनि केही पर्सेन्ट छ भने अरू धेरै जसो चाहिँ हामीले कृषि कर्ममै आधारित भएर कृषिमै जनसमुदायहरूलाई, सेयरधनी महानुभावहरूलाई कृषिमा चाहिँ उद्यमशीलता बनाउने सवालमा हामी बढी फोकस त्यहीँ छ र त्यहीँ लागि परेका छौँ। हामीसँग आबद्ध साना किसान कृषि सहकारी संस्थाको झन्डै 2350 सेयर सदस्य महानुभावहरू हुनुहुन्छ। त्यसमा अपवादमा केही 1-2% चाहिँ निष्क्रिय सदस्य हुनसक्छ होला, खोज्दा पाउँछ। र अरू चाहिँ सबै सक्रिय सदस्य नै छन्। सक्रिय सदस्यहरूले गरेको व्यवसाय भनेको विशेष गरी कृषिमा फोकस संस्थाले गर्दैछ। कृषिमा विशेष गरी पशुपालन, गाई पालन, भैँसी पालन, अनि बाख्रा पालन, केरा खेती, मौरी पालन, त्यसपछि गएर माछा पालन, यस्ता खालको व्यवसायमा, कुखुरा पालन व्यवसायमा हामीले चाहिँ बढी फोकस पनि त्यहीँ गर्छौँ र बढी लगानी पनि त्यही कृषि कर्ममै गर्छौँ। गर्नुपर्दा कृषिमै नै लगानीको माग आयो भने त्यसलाई पहिलो प्राथमिकतामा राखेर हामीले लगानी गरेको। संस्था आफ्नो पनि व्यवसाय छ। संस्थाले गर्दै गरेको व्यवसाय चाहिँ माउरी पालन। संस्थासँग अहिले झन्डै 200 भन्दा बढी घार माउरी पालन कार्यक्रम छ। अनि अर्को कुरो तोरी मिल। तोरी मिल हामीले चाहिँ किसानहरूको तोरीलाई उचित मूल्य दिएर यहाँ यो व्यापारी अथवा माफिया अथवा चाहिँ यो बिचौलियाहरूको हिसाबले यहाँ किसान मर्का परिरहेको स्थिति छ। त्यसलाई मध्यनजर गरेर किसानलाई बिचौलिया व्यापारीहरूको मूल्यमा 500 रुपियाँ प्रति क्विन्टल बढी मूल्य दिने र जुन तोरीको चाहिँ अब उत्पादन भएको तेल चाहिँ उत्पादन भएको गरेको तेल चाहिँ सहुलियत दर रेटमा सोही किसानहरूलाई हामीले चाहिँ उनीहरूलाई आवश्यक पर्दा त्यो तेलको रेट चाहिँ न्यूनतम मूल्यमा बजारको भन्दा कमसेकम चाहिँ 50 रुपियाँ कम मूल्यमा त्यो तेल वितरण गर्छौँ। त्यो एउटा चाहिँ सेवाको भावनाले गरेको, मुनाफाको भावनाले गरेको छैन। त्यसै गरी साना किसानले अधिकांश अहिले पनि हामीले 80 बिघा जति रोप्छौँ। 30 बिघा जति जमिन चाहिँ सम्बन्धित किसानले नै बिउ राखेर रोप्ने र 50 बिघा जमिन चाहिँ एउटा सामुदायिक नर्सरी, साना किसान कृषि सहकारी संस्था आफैले सामुदायिक नर्सरी राखेर त्यो नर्सरी बिउको नर्सरी, चैते धान बाली विस्तारको बिउको नर्सरी राखेर त्यो बिउ एकदम सुपथ मूल्यमा हामीले बिउसहित लिएर गएर किसानको खेतमा पुर्याएर धान रोपेर छोडिदिने कर्म हामीले गर्दै आएका छौँ। र हामीले अहिले फेरि अर्को थप कर्म चाहिँ सबै खाले किसानहरूको, सबै खाले व्यवसायीहरूको, सबै खाले उद्यमीहरूको एउटा डेटा सङ्कलन गर्ने क्रम हाम्रो जारी छ। सबै खाले पेसाहरूको, सबै खाले उद्यमीहरूको, सबै खाले व्यवसायहरूको डेटा हामीसँग अपडेट भइसकेपछि त्यसलाई कुन व्यवसायलाई संस्थाले के प्रमोटर गर्न सकिन्छ भन्ने खालको उद्देश्य हामीले बोकेका छौँ। हामीले तथ्य र तथ्याङ्कको आधारमा टेकेर अगाडि बढ्नुपर्छ। भन्नेले जे भने तापनि हाम्रो सम्बन्धित भन्ने पक्षहरूलाई म के आग्रह अनुरोध गर्न चाहन्छु भने हाम्रो तथ्य के हो, तथ्याङ्क के हो भन्ने खालको चिजको अनुगमन गरिदिन मैले विशेष आग्रह गर्न चाहन्छु। किनभने हाम्रो फिल्ड छ, हाम्रो फिल्डमा अहिले पनि जान सकिन्छ, हामीले हेर्न जान सकिन्छ हाम्रो किसानले के गर्दैछ, सहकारी संस्थाले के गर्दैछ भन्ने खालको चिजहरू हामीले फिल्ड देखाउन सकिन्छ। तथ्य त्यो हो। र एउटा कुरो अहिले जुन भर्खरै मात्र गत वर्षकै कुरो निर्देशन होला, सहकारी विभाग नियमन गर्ने विभागलाई ओझेल पार्दै सहकारीलाई अङ्कुश लगाउने हिसाबले प्राधिकरण भन्ने गठन भयो। प्राधिकरण गठन हुँदै गर्दा चाहिँ नेपाल सरकारले एउटा लिएको अर्थनीति अनुसार, तीन खम्बे अर्थनीति अनुसार एक खम्बा चाहिँ सहकारी हो भन्ने कुरो चाहिँ अहिले बचत तथा ऋण सहकारी र हामी कृषि सहकारीको बिचमा धेरै आकाश जमिनको भिन्नता छ।
बचत तथा ऋण सहकारीहरूले देशभरि अहिले आएको सहकारीमा आएको समस्या भनेको बचत तथा ऋण सहकारीमै हो र राज्यले किटानी गरेको तीन खम्बे अर्थनीति यदि एक खम्बा सहकारी हो भने त्यो सहकारीको एउटा दरिलो खम्बा बनेको नै कृषि सहकारी हो। कुनै पनि हालतमा बचत तथा ऋण सहकारीले त्यो राज्यको नीतिलाई दह्रो साथ सपोर्ट टेवा दिन सकेका छैन। यदि टेवा दिएको यदि हो भने त्यो तथ्याङ्कमा आधारित नेपाल सरकार हुन्छ भने त्यो कृषि सहकारीले नै गरेको हो भन्ने खालको चिज हामी प्रमाणित गर्न हामीसँग फिल्ड छ सर। हामीसँग नीति नियम पद्धति प्रक्रिया र अनुशासनमा चलेको सहकारी यदि कुनै छ भने त्यो कृषि सहकारी हो। झन्डै 1300 भन्दा बढी सहकारी साना किसान कृषि सहकारी संस्थाहरू छ। राज्यको विशेष अङ्गले त्यो नियमन गर्दा त्यो तथ्याङ्क प्रमाणित हुन सक्छ। देशैभरि छरिएर बसेको 1300 भन्दा बढी साना किसान कृषि सहकारी संस्थाहरूको अनुगमन गर्न मैले विनम्र अनुरोध गर्न सक्छु, चाहन्छु नेपाल सरकारको सम्बन्धित पक्षलाई। कुनै पनि साना किसान आज मेचीदेखि महाकालीमा छरिएर बसेको कुनै पनि 1300 भन्दा बढी साना किसानहरू सानो या ठुलो कुनै पनि साना किसान कृषि सहकारी संस्थामा यो समस्या आइपरेको छैन। म प्रमाणित गर्न सक्छु सर त्यो सभामा। हिजो केही पनि नभएको विपन्न वर्गहरूलाई हामीले साना किसानले एउटा घर दैलो अभियान गर्दै तपाईँको लागि जन्मिएको साना किसान कृषि सहकारी संस्था छ, तपाईँ सदस्य बन्नुहोस् भन्ने एउटा अभियानै चलाएर हामीले दिनदुखी गरिब जनताको दूरदराज बस्तीको झुपडी झुपडीसम्म संस्थाको प्रतिनिधि पुगेर उहाँहरूलाई संस्थामा समेट्ने काम भयो सुरुमा। त्यसपछि अहिले उहाँहरूको आर्थिक एउटा सामाजिक रूपमा उहाँहरूले छुट्टै खालको हैसियत प्राप्त गर्नुभएको छ यतिखेर। जस्तै हिजो हामी किसानसँग पनि पुग्न सक्छौँ। हिजो केही पनि एक बिहान र बेलुकाको गाँस जुटाउन नसक्ने विपन्न वर्गको दूरदराजको किसानहरू आज उहाँहरूलाई नै सोध्न सकिन्छ। साना किसान भएकै कारणले आज म यो सम्पन्नताको एउटा खुड्किलो चढ्ने अवस्थासम्म आइपुगेका छौँ भन्ने खालको किसानहरू अधिकांश 90% हामीसँग आबद्ध शेयरधनी महानुभावहरू किसानहरू यो हाम्रो पेरिफेरीमा हाम्रो क्याचमेन्ट एरियाभित्र रहेका अधिकांश किसानहरूको भनाइ नै यही।